किसिमका तरकारीहरू पाउँछ। यहाँ भ्याली वरिपरिका ठाउँहरूबाट यो तरकारी जम्मा गरिन्छ। अनि यहाँबाट चाहिँ फेरि वरिपरि यहाँ भ्याली वरिपरि पसलहरूमा डिस्ट्रिब्युसन हुन्छ। र यहाँ ताजा तरकारीहरू पाउँछ र सस्ता पनि हुन्छ। आफूले छानेर हेरेर लान सक्यो भने यहाँ राम्रो राम्रो तरकारीहरू पाउन सकिन्छ। यस्तो राम्रो राम्रो ताजा तरकारीहरू यहाँ देख्न सकिन्छ। तपाईँहरूलाई जुन जुन खालको तरकारी चाहिन्छ त्यो तरकारीहरू सबै यहाँ उपलब्ध छ। होइन दाइ, ताजा ताजा तरकारी पाउँछ नि?
पाउँछ।
भने जस्तो तरकारी अर्ग्यानिक होइन त? अर्ग्यानिक त सबै के होला, कतिपय तरकारीहरू सुरक्षितै हुँदैन, किराले खाएर सकिन्छ भनेर यहाँ कृषकहरूले यसरी पनि हाल्ने गरिन्छ। तर यहाँ धेरै जसो अर्ग्यानिक नै हुन्छ भन्ने लागेको छ। गोलगेडा चाहिँ फर्सी, अलगर, रामतोरिया, भन्टा, इस्कुस, खुर्सानी, बोडी, धनियाँ, बन्दकोपी, गाजरको रूपै अर्कै पर्छ। बर्खा लाग्यो होला। सिन्डो, काँक्रो, मुला, हाउली। सलाम आलेकुम साहुजी, आरामै हुनुहुन्छ नि? ताजा ताजा तरकारी छ, तरकारी लानुपर्छ है। हेर्नुहोस् त कति राम्रो मुला हो। अब यहीँ अर्को मुला यस्तो छ, यहीँ अर्को मुला यस्तो रातो, फरक फरक भेराइटीको राम्रो राम्रो तरकारी छ तपाईँको पसलमा, ताजा छ है। कहाँको यो खासी हो?
यो बोडी धादिङको।
बोडी चाहिँ कहाँको? धादिङको। इस्कुस?
इस्कुस
काँक्रो?
काँक्रो फर्पिङको।
कहाँको रे?
फर्पिङ।
ए फर्पिङको। ल राम्रो छ है त। हस्। केरा पनि छ। तपाईँहरूलाई जे जे चाहिन्छ सबै तरकारी यहाँ पाइन्छ, किन्न आउनु होला है त सबैजना। मर्निङ वाकको समय सदुपयोग पनि हो यो। यहाँ आफूलाई चाहिएको तरकारीहरू पनि किन्न सकिन्छ। यहाँ यस्तो यस्तो। साहुजी गुड मर्निङ। कि यो तरकारीको नाम भनिदिनु त यसको।
ओल।
यो त्यो यही तरकारीको नाम त्यो के का तरकारी हो?
ओल भन्छ यसको। उसको ओल भन्छ, ओल। ओल।
ओल। यो तरकारी हो कि के हो यो?
तरकारी।
ओल रे, कति नयाँ नाम रहेछ यसको नाम ओल। कहाँ पाउँछ यो? कुन जिल्ला पाउँछ?
सर्लाही।
सर्लाहीमा पाउँछ। ल, यो तरकारीको नाम चाहिँ ओल। ओल। ल हेर्नुहोस् है सबैजना। पिरालु।
पिरालु हो, यो पनि पिरालु हो।
पिरालु। राम्रो छ ल, धन्यवाद। नयाँ तरकारी। देखाइदिनु होला। अब तरकारी मात्र होइन, तपाईँहरूलाई बेसार मसलाहरू सबै चाहिन्छ भने त्यो चिज पनि पाइन्छ। दैनिक उपभोग्य सामानहरू सबै यहाँ पाइन्छ। दाल, चामल, तरकारी सबै चिज पाउने भयो। यो बजार धेरै ठुलो छ, पुरै घुम्यो भने झन्डै झन्डै 10 मिनट जति लाग्छ। तर म सर्प सर्प बिचबाट आउँदाखेरि
त्यो टिम छ नि एउटा, मानौँ माओवादीको।
5-7 ल हेर्नु ल, कति राम्रो ताजा, स्वास्थ्यको लागि धेरै राम्रो तरकारीहरू यहाँ पाइन्छ। अब म बाहिर निस्किँदैछु। तपाईँहरू यहाँ तरकारी किन्न आउनु भने यसरी यहाँबाट बाहिर निस्किने, यो बाहिर निस्किने बाटो हो यो। यहाँ बागमती पुल हो बल्खुको, यो बागमती पुल बल्खुको यो मुखैनिरबाट भित्र छिर्ने र बाहिर निस्किन पनि यहीँबाट निस्किने हो। ल हेर्नु होला, यस्तो छ। अब तपाईँहरूले यो बल्खु कृषि तथा तरकारी बजारको बाहिर हेर्नुपर्ने यस्तो खालको देखिन्छ कि बाहिर यस्तो छ, पार्किङ भयो, भित्र तरकारी किन्न पाइने भयो, तरकारी फलफुल खाद्य सामग्रीहरू। यो बागमती पुलको अन्डरपास हो यो, यहाँ पार्किङहरू भइहाल्यो। बागमती खोला पनि तपाईँलाई देख्न चाहन्छु। अहिले भदौको महिना हो, बागमती खोला यस्तो देखिन्छ, हेर्नु होला। यो बागमती खोला हो। तपाईँहरूलाई यो बल्खुको कृषि तथा तरकारी बजारको भिडियो देखाउने मौका मिल्यो, तपाईँहरूले पनि हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मेरो आजको यो भिडियो यहीँ इन्डिङ गर्छु, फेरि अर्को भिडियोमा भेटौँला। नमस्ते, have a nice day, bye bye.